697 र 9851010698।
सिमरिक एयर, सदैव यहाँहरूको सेवामा।
रेडियो अन्नपूर्ण नेपाल 94 MHz।
अहिले बिहानको 7 बज्यो। तपाई सुन्दै हुनुहुन्छ रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज।
आवाज नै आकार बन्छ, शब्द नै व्यवहार, आकाश झैँ सोच हर पल, नदी बहे झैँ विचार। उकाली ओह्रालीहरूमा, पसिना र सुस्केराहरूमा रहन्छ साथ, दिनुहोस् यारा मिलाई काँधमा काँध, हातमा हात। अन्नपूर्ण, अन्नपूर्ण, आवाज हो यो सम्पूर्ण।
रेडियो अन्नपूर्ण नेपाल 94 MHz।
किताब माथिको लेखकीय र पाठकीय दृष्टिकोण समेटिएको कार्यक्रम किताब।
श्रोताहरू नमस्कार। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जको साप्ताहिक कार्यक्रम किताबमा यहाँलाई हार्दिक स्वागत छ। म प्रस्तोता छविरमण सिलवालको तर्फबाट। श्रोता, सधैँ आज पनि म नेपाली साहित्यको नवीन कृति लेखकका साथ उपस्थित भइसकेको छु। कार्यक्रम किताबमा हामीले नेपाली भाषा, साहित्य, कला, संस्कृति लगायत विविध विधाका कृतिहरूका बारेमा लेखकीय तथा पाठकीय दृष्टिकोणलाई यहाँहरू समक्ष प्रस्तुत गर्ने गर्दछौं। श्रोता, तपाईं रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जका सम्पूर्ण कार्यक्रम लगायत यो कार्यक्रम इन्टरनेटको माध्यमबाट www.radioannapurnanepal.com लगइन गरेर संसारभरि सुन्न सक्नुहुनेछ। त्यसो त तपाईं यो कार्यक्रम हाम्रो आधिकारिक फेसबुक पेजबाट पनि तपाईं श्रवण गर्न सक्नुहुनेछ। श्रोता, आजको बसाइमा मैले पर्दाभित्र उपन्यास लिएर आएको छु। यो उपन्यासलाई गंगाप्रसाद भेटवालजीले लेख्नु भएको छ। यस कृतिका बारेमा कुराकानी गर्नको लागि उपन्यासकार गंगाप्रसाद भेटवालजी हामीसँग हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत गर्छु।
धन्यवाद, नमस्कार।
श्रोता, उहाँ स्रष्टा पदयात्रा नेपालको महासचिव हुनुहुन्छ। नेपालको डाँडा काँडा देश उहाँ धेरै घुमिसक्नु भएको छ र जहाँ जहाँ उहाँहरू घुम्नुहुन्छ त्यहाँको बारेमा लेखेर किताब पनि उहाँले निकालिसक्नु भएको छ। यात्रा नेपाललाई चिनाउने एउटा महत्वपूर्ण कामहरू उहाँले गरिराख्नु भएको छ र उपन्यासमा पनि उहाँको कलम चलिरहेको छ र नेपाली उपन्यासको क्षेत्रमा यो पछिल्लो कृति पर्दाभित्र वास्तवमा नेपालीलाई माया गरेको, नेपालप्रतिको एउटा आस्था भएको, राष्ट्रिय भावनाले ओतप्रोत भएको एउटा महत्वपूर्ण कृतिको रूपमा यहाँ आएको छ। म यहाँ उहाँको बारेमा उहाँको यो उपन्यासभित्र थोरै पढ्छु। प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेलजीले लेख्नुभएको प्रस्तुत उपन्यासमा देशका विभिन्न स्थानबाट राजधानी आएर अनैतिक कार्य गरी अकुत सम्पत्ति कुम्ल्याएका कानून व्यवसायी, न्यायाधीश, नेता, उच्च पदस्थ कर्मचारी, व्यापारी लगायत विभिन्न क्षेत्रका उच्च पदस्थ र धनाढ्य व्यक्तिहरूले आफ्नो पद र हैसियतको दुरुपयोग गरी अनेकौं अनैतिक कार्य गरेका र सेवा निवृत्त भएपछि आफूले पहिले गरेका अनैतिक कुकार्यबाट पश्चाताप बोध गरी मानसिक अशान्ति पैदा भएको र तिनले ज्योतिष कहाँ गएर आफ्ना कुकार्यको बेली विस्तार लगाई स्वस्ति शान्तिका लागि अनुनय विनय गरेपछि ज्योतिषले पनि तिनीहरूबाट मोटो रकम लिएर स्वस्ति शान्ति गरिदिने गरेको तथा सामान्य व्यक्तिलाई भने न्यून रकम लिएर स्वस्ति शान्ति गर्ने गरेका घटनावलीको वर्णन रोचक ढंगमा गरिएको छ। उपन्यासमा प्रयुक्त विभिन्न पात्रका माध्यमबाट सम्बद्ध व्यक्तिका अनैतिक क्रियाकलाप र कुकर्म प्रस्तुत गराई त्यसलाई अध्ययनका लागि गाउँबाट सहर आएको एकजना युवालाई ज्योतिषले पर्दा पछाडि राखेर सुनाएको घटना वर्णित छ। उस्तै उस्तै प्रकृतिका विविध घटनावलीलाई जोडेर औपन्यासिक संरचना प्रदान गरिएको यस उपन्यासमा विभिन्न क्षेत्रका व्यक्ति पात्रकै मुखबाट आफूले पहिले गरेका अनैतिक क्रियाकलाप र कुकर्म प्रस्तुत गराई उपन्यासकारले समाजमा व्याप्त विकृति र विसंगतिलाई उदाङ्गो पारिदिएका छन्। वास्तवमा यहाँ प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेलज्यूले भने जस्तै हामीहरू हाम्रो समाजमा भइरहेका केही त्यस्ता घटनाहरू छन्। घटनाक्रममा आफूले गरेका धेरै ती पापहरूलाई हरेक विविध किसिमबाट पुण्य प्राप्ति गर्न चाहनेहरूको एउटा झुन्ड नै छ। ती झुन्डहरूको कथा भन्दा पनि हुन्छ यो पर्दाभित्र। वास्तवमा पर्दाभित्र के हुन्छ, कसो हुन्छ र पर्दाभित्र के छ, किन पर्दाभित्र नै लेख्नु पर्यो आदि कुराहरू आज हामी यो लेखकसँग कुरा गर्छौं, उपन्यासकारसँग कुरा गर्छौं। वास्तवमा नेपाली साहित्यमा उपन्यास विधा एउटा धेरै पढिने विधा पनि हो र यो उपन्यासमा लेखकहरूले पनि मजाले आफ्ना कुराहरू राख्न सक्छन्, समाजका कुराहरू प्रस्तुत गर्न सक्छन् र यो पछिल्लो कृति पर्दाभित्र आज हामी प्रस्तुत गर्छौं। यहाँलाई पुनः स्वागत गर्छौं।
फेरि पनि धन्यवाद छवि सर।
हजुर, अब यो पर्दाभित्र तपाईँले लेखिसकेपछि मलाई पर्दाभित्र भन्दा पनि अलिकति म तपाईँसँग जान्न चाहे, यो स्रष्टा पदयात्राको महासचिव तपाईँ हुनुहुन्छ, यो स्रष्टा पदयात्राको बारेमा, किनभने तपाईँ स्रष्टा पदयात्रामा हिँडेपछि, स्रष्टा पदयात्रामा गएपछि देश दर्शन पनि पाउनु भएको छ होइन, देशलाई चिन्न पनि मौका भएको छ, यो राष्ट्रियता एउटा चाहिँ राष्ट्रिय भावना पनि तपाईँले समेट्नु भएको छ, तपाईँको एउटा टिम नै छ।
हजुर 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 हजुर
यो स्रष्टा पदयात्राको बारेमा थोरै हाम्रा श्रोताहरूलाई बताइदिनुहोस् कि उहाँहरू पनि सम्पर्कमा आउन सक्नुहुन्छ, जान सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ, हरेक कुरा हुन्छ नि होइन।
हजुर हजुर।
यो बारेमा पनि अलिकति थोरै सुरुवात कुराहरू गरौँ न।
स्रष्टा पदयात्रा नेपाल 2073 सालमा सुरु भएको, प्रारम्भ भएको।
हजुर
अग्रज स्रष्टाहरूले त्यतिखेर 6-7 जना मिलेर यो अभियानलाई सञ्चालन गर्नुभएको हो। स्वस्थ र सिर्जनाका लागि पदयात्रा अभियान नारा उद्देश्य राखेर उहाँहरूले आफू पनि स्वस्थ रहने र सिर्जना पनि गर्ने। लेखकहरू स्वस्थ भएन भने सिर्जना स्वस्थ हुन सक्दैन। त्यसो भएको हुनाले स्वास्थ्य र सिर्जनालाई जोडेर यो स्रष्टा पदयात्रा नेपालको कन्सेप्टलाई अगाडि सार्नुभयो र पछिल्ला दिनहरूमा हामी जस्तै स्रष्टाहरू जोडिँदै जाँदा पछिल्लो समयमा मलाई साथीहरूले स्रष्टा पदयात्रा नेपालको महासचिवको रूपमा अगाडि सार्नुभयो र 2-3 वर्षदेखि म महासचिवको हैसियतमा काम गरिरहेको छु। यसले आजसम्म 102औं स्रष्टा पदयात्राका श्रृङ्खला सम्पन्न गरिसकेको छ। एक महिनामा एउटा हामीले पदयात्राको कार्यक्रम गर्छौं। यसो गर्दाखेरि 102 महिना चाहिँ सम्पन्न भइसकेको छ, बितिसकेको छ। यो 102 महिनामा 102वटा पदयात्रामा काठमाडौँ उपत्यकाका वरिपरिका सबै डाँडाहरू एक चरण पदयात्रा गरिसकेको र कतिपय 2-3 चोटि पनि पदयात्रा हुने अवसर प्राप्त भएको। त्यस्तै गरी नेपालका दूर दराजका गाउँहरू, सहरहरू, हिमाल, डाँडा काँडाहरू पनि यसै क्रममा हामीले पदयात्रा गर्दै त्यहाँका विषयवस्तु टिप्दै र साहित्यमा ती विषयहरूलाई जोड्दै पनि आएका छौं। पर्वत, स्याङ्जा, खोटाङ, काभ्रे, नुवाकोट, धादिङ लगायतका विभिन्न जिल्लाहरूमा हामीले स्रष्टा पदयात्राको आधिकारिक कार्यक्रम सम्पन्न गरिसकेका छौं र स्रष्टा पदयात्रा नेपालले यात्रा गर्दाखेरि त्यहाँको भूगोललाई, त्यहाँको जनजीवनलाई, त्यहाँको संस्कृतिलाई पनि आत्मसात गर्दै आफ्ना लेखनीहरूमा अभिव्यक्त गर्दै आएको छ। आजसम्म 6-7 वटा कृतिहरू यसले प्रकाशन पनि गरिसकेको छ। धेरैजना स्रष्टाहरू, लेखकहरू एकै टिममा हिँड्दाखेरि आपसी परामर्श, अन्तर्क्रियाहरू पनि हुँदै जाने, मन्थनहरू पनि हुँदै जाने हुनाले लेखकीय क्षमताको पनि तिखारिने अवसर त्यहाँनिर प्राप्त हुन्छ। चौकोट देवी मन्दिर काठमाडौँ उपत्यकाभित्रको एउटा मन्दिर हो जुनले पुरानो इतिहास बोकेको छ। बहादुर शाहलाई पनि त्यहाँ केही समय थुनेर राखेको भन्ने कि भनाइहरू, त्यहाँ इतिहासहरू त्यो भेटिएको हुनाले त्यसलाई हामीले उजागर गर्न केही समय अगाडि 30-32 जनाको पदयात्रीको टोली गएर सबै त्यहाँको पक्षहरू चाहिँ अनुसन्धान गरेर कृतिको रूपमा पनि ल्यायौं। त्यसपछि 22 पाइला अर्को आयो र फेरि पनि हाम्रो वैशाखमा गोकर्णेश्वर नगरलाई केन्द्रित गरेर एउटा कृति आउँदैछ र त्यसपछि पनि खोटाङको सम्पादनको अन्तिम चरणमा छ खोटाङ यात्राको। यसै गरी स्रष्टा पदयात्रा नेपालले विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। यसै सवालमा देशभित्र र बाहिरबाट पनि विभिन्न संघ संस्थाहरूले चासो राखेर हामीसँग सहकार्य गर्न पनि राजी हुनुभएको छ, सहकार्य पनि गर्दै आउनुभएको छ। जस्तो तेमालको पदयात्राको कार्यक्रममा नेपाल एकाडेमीले हामी छाप्ने जिम्मा लिन्छौँ भनेर सदस्य सचिवले अनौपचारिक रूपमा भन्नुभएको छ। त्यसलाई हामी सम्झौता, मनोलिखित सम्झौता गर्नुपर्ने अवस्थामा त्यो पनि गरेर जान्छौँ। यसरी पर्वतमा जाँदा हामीलाई त्यहाँको मोहनबहादुर मल्ल साहित्य प्रतिष्ठानले स्थानीय संयोजन सबै गर्यो। यस्तै गरी पाल्पा स्याङ्जा जाँदाखेरि पनि त्यहाँका स्थानीय स्रष्टाहरूले स्रष्टा पदयात्रा नेपालसँग सहकार्य गरेर कार्यक्रम गर्दै आउनुभएको छ र यसले लगभग 1000 जना भन्दा बढी स्रष्टाहरूलाई प्रत्यक्ष हामीसँग सम्पर्कमा राखेको छ, जो फुर्सद हुँदा 50-60 जनाको टिममा हामी सँगसँगै यात्रामा पनि निक्लनुहुन्छ। यसरी हेर्दाखेरि नयाँ स्रष्टाहरू पनि जोडिनलाई अध्यक्ष, उपाध्यक्ष अथवा हाम्रा कोही पनि सदस्यहरूसँग सम्पर्क गरेर यसका निश्चित नीति नियमहरू छन्, ड्रेसका सवाल, खानपिनका सवाल, यी कुराहरू चाहिँ नि पहिला बुझिसकेपछि जोडिन पदयात्रामा हिँड्न सजिलो हुन्छ। यहाँहरूले कुनै पनि स्रष्टा पदयात्रा नेपालका सदस्यहरूसँग सम्पर्क गरेर यो अभियानको बारेमा जानकारी लिएर जोडिन सक्नुहुन्छ, हामीसँगै पदयात्रामा निक्लिन सक्नुहुन्छ। म हजुरको यही रेडियो मार्फत यो बोली सुनिराख्नुभएका, यो भनाइ सुनिराख्नुभएका तमाम स्रष्टाहरूलाई, स्रष्टा चाहिँ हुनु पर्यो, कवि, कथाकार, उपन्यासकार, संगीतकार लगायत स्रष्टा चाहिँ हुनु पर्यो। स्रष्टा भइसकेपछि हाम्रो नियममा रहेर पदयात्रामा जोडिन सकिनेछ।
एउटा स्रष्टाले देश दर्शन गर्नु पर्यो, त्यहाँको वातावरणसँग घुलमिल गर्नु पर्यो। यो अभियान तपाईँको राम्रो छ। वास्तवमा हामी एउटा यो पर्दाभित्र उपन्यासको एउटा मौका पारेर तपाईँलाई यी कुराहरू पनि हाम्रा श्रोतालाई सुनाउन पायौँ होइन। अब म यो उपन्यासको बारेमा केही कुरा गर्छु। नेपालमा उपन्यास विधा वास्तवमा धेरै नै पढिन्छ। तपाईँ धेरै कुराहरू तपाईँको वास्तवमा किताबको रूपमा, सङ्कलन किताबको रूपमा त यात्रा पनि आइसकेका छन्। कथा कविता तपाईँ असाध्यै लेख्नुहुन्छ होइन, अनि पेसागत रूपमा कानुन व्यवसाय पनि हुनुहुन्छ।
हजुर हजुर
यहाँ यो उपन्यासका पात्रहरूलाई तपाईँले छनौट गर्दाखेरि त्यो अलिकति चुनौती पनि म देख्छु। तपाईँले जुन गरी लेख्नु भएको छ होइन, त्यस्ता हामीले बगरेल्ती तपाईँले यहाँ पात्रहरूलाई देखाएको पात्रहरू समाजमा हामीले अहिले पनि देखिराखेका छौँ होइन।
हजुर हजुर छन् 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 छन्।
यो लेख्दाखेरि प्रकाशनमा आइसकेपछि यो किताब पाठकहरूको उसमा गइसकेपछि तपाईँलाई चुनौती कतिको आयो होइन, यो चुनौतीको बारेमा अलिकति थोरै कुरा गरौँ न।
यहाँ अलिकति चुनौतीपूर्ण कुरा पनि छन्, तर ती कुराहरूलाई कलात्मक ढंगले पात्रहरूलाई फरक गरेर विभिन्न परिवेशलाई फरक सन्दर्भहरू दिएर यो उपन्यासमा प्रस्तुत गरिएको छ।
हजुर
छवि सर, सुरुमा यो उपन्यास किन लेख्यो, यसभित्र के छ भन्ने कुरा म भन्न चाहन्छु।
हजुर
अहिले नेपाली युवाहरू पढे लेखेका छन्, पढे लेखेर पनि उनीहरूलाई राज्यको मूलधारमा आउने अवसर प्राप्त भएको छैन। त्यसो भएको हुनाले युवाहरू के गर्दैछन् भन्ने सवाल पनि यो उपन्यासको माध्यमबाट हेर्न सकिन्छ, त्यो प्रस्तुत गरिएको छ। बसन्ती एउटा पात्र पाँचथर जिल्लाबाट काठमाडौँ उपत्यकामा आउँछ। आइसकेपछि आम युवाहरू जसरी दुःख गरेर आउँछन्, 1-2 हजार अथवा सानोतिनो पैसो बोकेर एउटा सपना बोकेर काठमाडौँ आउँछन्, त्यस्तै गरी 12 कक्षा पढिसकेको एउटा युवा पाँचथरबाट काठमाडौँ आउँछ। यहाँ आइसकेपछि उसले पनि विभिन्न हन्डरहरू खाइसकेपछि एउटा ज्योतिषीको सहारा लिएर जो उसको मित बुबा हुन्छ त्यसको नाम लिएर ठेगाना लिएर खोज्दै खोज्दै आएको हुन्छ। उसको बारेमा केही बुबाले जानकारी दिएको हुनाले यहाँ आउँदाखेरि पनि अब अननोन भनौँ, अन्जान सहरमा आउँदाखेरि बाटैदेखि ऊ चाहिँ जिज्ञासु बनेर एउटा सुन्दर लावती पात्रलाई कल्पेर त्यस्तै गरी बाटोमा हिँड्दा अर्को सुन्दर लावती भेटेर सँगै यात्रा गरेर आउँदाखेरि विभिन्न काठमाडौँको बारेमा उसले जानकारी लिन्छ र त्यो सुन्दर लावतीले पनि त्यो युवालाई एउटा अन्जान युवा काठमाडौँ आउँदै गरेको देखेर अन्तिममा 500 दिएर ऊ कलङ्कीबाट छुट्छ। यो भनेको आम युवाहरू विभिन्न जिल्लाहरूबाट गाउँहरूबाट यसरी नै काठमाडौँ आउँछन् भन्ने कुराको एउटा नमुना यो उपन्यासको माध्यमबाट प्रस्तुत गरेको छ। उसले काठमाडौँमा आइसकेपछि अब कहाँ बस्ने के गर्ने भन्ने समस्या भइरहँदा सुन्दरले नै के एउटा चाहिँ संकेत दिन्छ, तिमी पशुपतिमा गयौ भने त्यहाँ आश्रम छ गौशालामा, त्यहाँ बस्न सक्छौ र पशुपतिभित्र विभिन्न पूजापाठका कार्यक्रमहरू हुन्छन्, खानालाई त्यहाँ नलजाई खायो भने त्यहाँ खान सकिने ठाउँहरू छ भन्ने कुरा देखाएको छ। यसमा के जोडिन्छ भने पशुपतिका काबा खानाले मर्दैनन् भन्ने एउटा उखान हाम्रो छ।
उखान छ,
त्यहाँ मतलब भनेको त्यहाँ अब विभिन्न चाहिँ श्राद्ध कर्म तिथिदेखि लिएर विभिन्न कार्यक्रमहरू चलिरहेको हुनाले त्यहाँनिर नलजाई खाने हो भने आखिर प्रसादको रूपमा खाने हो, त्यहाँ खिर खुवाउनेदेखि लिएर विभिन्न खुवाउने कार्यक्रम भइरहेको हुनाले खान सक्छौ भनेर उसले सङ्कटमा यसको भोग चाहिँ नि टरोस् भन्ने हिसाबले सुन्दरले त्यो आइडिया दिएर त्यहाँ गएको हुन्छ। र त्यस्तै किसिमको चाहिँ नि त्यहाँ पशुपतिमा ऊ जाँदा भेट्छ पनि। भेटिसकेपछि उसले सुन्दरले एउटा खनालको नाम नम्बर दिएको हुन्छ। खनाल चाहिँ निकै चाहिँ यहाँ पात्र खनाल निकै जानकार भएको हुनाले खनालको त्यो फोन नम्बर गरिसकेपछि उसको मित बुबा ज्योतिषीसँग त्यहाँ भेट हुन्छ र त्यो चाहिँ एउटा परिवेशको निर्माण हो।
पात्र
उपन्यासलाई 3 खण्डमा विभाजन गरेर तयार गरिएको छ। एउटा कथानकको उठान, बाहिरबाट पात्र काठमाडौँसम्म आउने अथवा मेन विषयमा स्टेजमा आउने सम्मको विषयलाई प्रारम्भिक कथाको उठान चरण छ। त्यसपछि चाहिँ नि ज्योतिषीको सम्म पुग्ने उसको त्यो स्टेजसम्मको निर्धारण गरिएको छ भने ज्योतिषीले चाहिँ यो सहर चाहिँ कुकर्मीहरू बसिरहेका छन्, जसको पावर छ उनीहरूले कुकर्म गरेका छन् र तिनीहरू पावरमा हुन्जेल दबाएर राखेका छन् र अन्तिममा जागिरबाट रिटायर भइसकेपछि, आफू पावरबाट चाहिँ च्युत भइसकेपछि, कसैले केही गर्न नसकेपछि, कानुनबाट पनि उन्मुक्ति दिए पनि आत्मा चाहिँ जल्दो रहेछ। मन जलिरहेको अवस्थामा त्यो जलेको मनलाई पनि शान्त कहाँ पार्न सकिन्छ भनेर शान्तिको खोजीमा तिनीहरू ज्योतिषीकोमा जान्छन्। कोही वकिल जान्छन्, न्यायाधीश जान्छन्, व्यापारी जान्छन्, शिक्षक जान्छन्, प्रोफेसर जान्छन्, होइन, राजनीतिक पार्टीका कार्यकर्ताहरू जान्छन् र सबैले आफ्नो कुकर्म त्यहाँ व्यक्त गरेर ज्योतिषीको माध्यमबाट ग्रह शान्ति, स्वस्ति शान्ति गराएर मनको शान्तिको कामना गर्छन्। र ज्योतिषीले बसन्तेलाई, मित छोरालाई चाहिँ नि अब पहिलाको विभिन्न सन्दर्भहरू चाहिँ नि सम्झेर मित छोरालाई चाहिँ कुलतबाट जोगाएर आफू कुलतमा लागे पनि ज्योतिषीको पर्दाफास चाहिँ अलि पछाडि हुन्छ, ऊ पनि लागु पदार्थको कारोबारी, विभिन्न गैर कानुनी काममा संलग्न भएको हुन्छ। तर उसले आफूले कुकर्म गरे पनि मान्छेको हृदयभित्र चाहिँ एउटा मानवीय तत्त्व हुन्छ, त्यो तत्त्वलाई जागृत गरेर बसन्ते मित छोरालाई उसले जोगाएर पर्दाभित्र राखेर सबै घटना सुनाएर देशमा के हुँदैछ, अपराध कसरी हुँदैछ भनेर सबै जानकारी दिन्छ। पर्दाभित्र एउटा युवालाई राखेर अपराधीहरूको वर्णन सुनाएको यो उपन्यासको कथावस्तु छ। र बसन्ते पात्र जो मुख्य पात्र ह, त्यो पात्रले काम गर्ने ज्योतिषी सेन्टरमा, ज्योतिष सेन्टरमा, ज्योतिष केन्द्रमा, ज्योतिषीको मातहतमा, तर उसले कलेज पढ्ने कामलाई पनि निरन्तरता दिन्छ। 12 पढेर आएको बच्चा, युवा, किशोर यहाँ ब्याचलर पास गर्छ, संस्कृतिमा एमए विषय पास गरिसक्छ, ऊ पूर्ण रूपमा तयार हुन्छ। तर उसले कुनै पनि काम गरेको स्थिति त्यहाँ छैन। ऊ तयार छ, शिक्षित छ, राज्यले उसलाई अवसर दिएको छैन, उसले पनि भेट्न सकेको छैन। ऊ जस्तै युवाहरू देशभरिबाट तयार भएर नेपालमा बसेका छन्, कुनै पनि बेला राज्यको मूलधारमा आउन सक्छन् भन्ने कुरा यो उपन्यासले संकेत गरिरहेको छ। त्यसै परिवेशमा जुम्लालाई काठमाडौँसँग जोडिएको छ। नेपाली भाषा, साहित्य, संस्कृति, नेपाली भाषाको स्रोत जुम्लाका विद्वान तुङ्गनाथ उपाध्यायले ज्योतिषी हरिनारायण भन्ने जुन ज्योतिषीको राम्रो कुरा मात्रै सुनेको हुनाले तिमीले राम्रो गरेको छौ, बनारस छोडेर आएर यहाँनेरि तिमीले चाहिँ नेपाली भाषा संस्कृतिको प्रचार गरेको छौ भनेर एउटा माला फुलप्रसाद सहितको उपहार पनि पठाएको हुन्छ। तर ज्योतिषी आफै गलत काममा लागिरहेको हुनाले, लागु पदार्थदेखि विभिन्न चाहिँ भोगमा ऊ लिप्त भएको हुनाले उसले म यो होइन भनेर उसले त्यसलाई नछोइकन बसन्तेका निम्ति सुरक्षित राखिरहेको हुन्छ। तर आफ्ना छोराहरू चाहिँ विदेश पढ्न गएका र नफर्किएका, अस्ट्रेलियामै बसेका, उतै विदेशमा बसेका, बेला बेला फोनमा गरेको सम्पर्क गरेको हुनाले बसन्तेलाई नि छोरो जस्तै गरेर ज्योतिष र ज्योतिषकी पत्नीले राखेका हुन्छन्। ज्योतिषको मितको चाहिँ फेरि बुढी मरेर पाँच थरमै बसिरहेको हुनाले ऊ एक्लै सानो छोरा र उसँग उहाँ बसिरहेको हुन्छ। यसको यो कृतिको, यो उपन्यासको मूलधार भनेको युवा पिँढीहरू अहिले सक्षम भएर बजारमा निक्लेको छ, तर उनीहरूले राज्यको मूलधारमा आउने प्रवेश गरिसकेका छैनन् भन्ने कुरा यहाँ प्रस्तुत गर्दै अन्तिममा जुम्लाका विद्वान तुङ्गनाथ उपाध्याय मार्फत जुन उपहार दिइसकेपछि, सन्देश दिइसकेपछि ज्योतिषीले बसन्तेलाई त्यो राख्छन्। बसन्तेले ज्योतिषीका केन्द्रमा बसिरहँदाखेरि एक दिन हरिनारायणलाई पनि पुलिसले समाउन आउँछ। उसले आदर्श मानिरहेको व्यक्ति जसलाई उसले कहिल्यै शङ्का गरेको थिएन, आफ्नो संरक्षकलाई पुलिसले समाउन आउँदाखेरि ऊ आश्चर्यचकित हुन्छ। पुलिसले आफ्नो तर्फबाट अनुसन्धान गर्दा ज्योतिषीको सेन्टरबाट 5 किलो लागु पदार्थ भेटिन्छ, जुन 5 ग्राम 10 ग्राम पनि एकदमै वर्जित हुन्छ भने 5 किलो लागु पदार्थ ज्योतिष सेन्टरबाट भेटिनु भनेको एकदमै ठुलो जघन्य अपराध मानिन्छ कानुनको दृष्टिकोणबाट, र कानुनले दिने सजाय भनेको जन्मकैद हुन्छ त्यतिसम्मको हुनेलाई यो ज्योतिषीले राम्रोसँग बुझेको हुनाले ऊ पुलिसको फन्दामा परिसकेपछि अब म यहाँबाट निक्लिने ठाउँ छैन, मेरो कुकर्म, मेरो चाहिँ अपराध जघन्य प्रकृतिको भएको हुनाले अब म आजन्म कैदमा बस्नुभन्दा त्यहाँ मर्छु भनेर उसले आफ्नै सर्टको चाहिँ फुकालेर पासो लगाएर टोयलेटमा गएर मर्छ। ऊ अपराध उसको चाहिँ अरूको उसले ग्रह शान्ति गरेको थियो भने ऊ चाहिँ जेलमै पुलिसको कस्टडीमै भनौँ न, त्यो हिरासतमै ऊ मर्छ। र मरिसकेपछि ज्योतिषकै श्रीमतीले चाहिँ सुरुदेखि नै उसलाई ज्योतिषलाई यस्तो काममा नलाग है भनिरहेको हुन्छ, तर अब उसले जो छुटाउन त सकेको हुँदैन आफ्ना श्रीमानलाई। मरिसकेपछि खासै पिर नराखिकन यही बसन्तीले मलाई पाले हुन्थ्यो भन्ने आशय राखेको हुन्छ। ज्योतिषीले पनि मर्दा मर्दै आफ्नो अपराध चाहिँ कबुल गरेर तिम्रो बाबालाई पाँच थरबाट ल्याएर यतापट्टि मेरो श्रीमतीसँग बिहा गराइदिनु र यो घरमा सबै तिमीहरू मिलेर बस्नु भनेर एउटा चाहिँ सुन्दाखेरि चाहिँ अलिकति नहुने जस्तो, तर यस्ता अहिलेका जनजीवनमा हुन थालेका घटनाहरू त्यहाँनिर उसले जोडेर त्यो परिवेश ज्योतिषीले नै त्यस्तो गर्नु भनेर छोडेको पनि हुन्छ। बसन्ते र ज्योतिषीको श्रीमतीले त्यो मान्न भनौँ राजी नहुँदाखेरि फेरि अर्को त्यो खनाल अङ्कल जुन उत्प्रेरकको रूपमा चाहिँ नि रहिरहेका हुन्छन् उसँग सल्लाह लिन्छन् र खनाल अङ्कलले विभिन्न कलाकारहरूको साहित्यकारहरूको पनि यसरी चाहिँ नि अन्तिम अवसरमा विवाह भएको जीवनमा कुरा दुःख सुख सुन्ने साथी चाहिन्छ। अहिलेको वृद्ध उमेरको चाहिँ नि विवाह भनेको यौवनको लागि यौनको लागि भन्दा पनि कुरा सुन्ने र सुनाउने साथीको रूपमा चाहिन्छ भनेर खनालले कन्भिन्स गरेर बसन्तेको आफ्नो बुबा र यता ज्योतिषको श्रीमतीसँग विवाह गराएर भनौँ संयोगान्त क्षणमा उपन्यास पुर्याएको छ। तर अहिले झट्ट सुन्दाखेरि अलि अव्यवहारिक जस्तो भए पनि अबको समाजमा ती किसिमका घटनाहरू घट्न थालेका छन्।
फरक
र बसन्तेको मार्फत अन्तिममा के भनिएको छ भने हामी नेपाली युवाहरू एकदम शिक्षित बन्यौं, सक्षम बन्यौं, तर हामीलाई राज्यको मूलधारमा आउने बाटो दिएको छैन। नेपाल आमा हामी कुनै पनि बेला उठेर राज्य सत्तालाई कब्जा गर्छौं भन्ने कुरा उपन्यासमा व्यक्त गरिएको छ। अहिले यो 80 सालमा प्रकाशनमा आएको उपन्यास हो। 81-82 सालको भदौमा ती युवाहरू उठेर जेनजी आन्दोलन भनौँ उग्र रूपमा आएको पनि देखिन्छ। अहिले युवाको हातमा सत्ता गएको देखिन्छ। अब बसन्ते जस्तै शिक्षित युवाहरूले नेपालको मूलधारमा राजनीतिमा आफूलाई स्थापित गरेका छन्। अब काम गर्न बाँकी छ। उपन्यासमा पनि हामी आउँछौं भन्ने कुरा घोषणा गरेर प्रतिबद्धता जाहेर गरेर इतिहास भनौँ उपन्यास टुङ्गिएको थियो। यो 80 सालको उपन्यास 81 सालमा उनीहरू आए। अब त्यसपछिको घटनाहरू चाहिँ अर्को केही कृतिमा आउला। उपन्यासको भनौँ कथावस्तु चाहिँ यसरी
पर्दाभित्रको कथा चाहिँ यो हुन्छ होइन।
छ।
तर यहाँ तपाईँले एउटा यो उपन्यास पढिरहँदाखेरि अलिकति जिउ कस्तो कस्तो हुने खालको पनि देखियो क्या, किनभने त्यो तपाईँले जुन यहाँ प्रस्तुत गर्नुभएको, अहिले जुन तपाईँले आफूले पनि भन्नुभएको, यहाँ प्रस्तुत गर्ने गएको विषयवस्तु चाहिँ ठ्याक्कै समाजमा त्यो रियल भएर आइदियो नि। यो आउँदाखेरि चाहिँ तपाईँलाई कस्तो अनुभव भयो?
नेपालको सबैभन्दा विकृति हुने, भ्रष्टाचार हुने भनेको न्याय क्षेत्र हो। हेर्नु, न्याय क्षेत्रमा के कसरी विकृति भएको छ, न्यायाधीशले के काम गर्छ, वकिलहरूले के गर्छन्, त्यो सिधै भन्न सकिँदैन। समाचारमा नाम काटेर पनि भन्न सकिँदैन।
सकिँदैन।
तर कलात्मक ढङ्गले सृजनशीलता पेश गरेर उपन्यासको माध्यमबाट ती विकृतिहरूलाई भन्न सकिन्छ। यो कृति कुनै न्यायाधीशको छेउमा पऱ्यो भने ऊ पनि अब भ्रष्टाचार गर्न अथवा गलत काम गर्न डराउँछ। महिला कर्मचारीहरूलाई दुर्व्यवहार गर्ने कुराहरू छन् हरेक कार्यालयहरूमा। यो कृति उपन्यास राखिदिने हो भने एकचोटि उसले पढ्यो भने अब छुँदा त अप्ठ्यारो पर्ने रहेछ भन्ने बोध हुन्छ। समाजलाई सजग गराउने काममा पनि यो उपन्यास सफल देखिन्छ जस्तो लाग्छ। धेरै
समाजका गलत पात्रहरूलाई भनौँ न।
समाजका गलत पात्रहरूलाई सच्चिने अवसर, समाजलाई पनि सच्चिने अवसर भनौँ न, किन पात्र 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 सबै मिलेर समाचार भनौँ समाज बनेको हुन्छ होइन।
बन्यो।
त्यो भएको हुनाले विकृति विसङ्गति छ, दबाएर राखेको छ, त्यो चाहिँ पर्दाभित्र दबाई राखेको छ भन्ने कुरा पनि यो उपन्यासले दिएको छ।
शीर्षक अनुसार तपाईँको एकदम यसको आइरहेको छ। अब धेरै चिजहरू कस्तो हुन्छ भने उपन्यासहरू तपाईँले प्रकाशन भइसकेपछि, बजारमा गइसकेपछि प्रतिक्रियाहरू पनि धेरै आयो होलान् होइन। अनि पढ्नेको हिसाबले पनि बिक्रीको हिसाबले पनि के कस्तो हुँदो रहेछ, यसको अनुभव चाहिँ तपाईँ थोरै बताउनुहोस् न हाम्रो श्रोताहरूलाई। अब किनभने अब धेरै कुराहरू उहाँले पनि लेख्नुहुन्छ, प्रकाशित गर्न मन लाग्छ होइन। यो प्रकाशन भइसकेपछि यो प्रकाशनका दुःखहरू पनि धेरै कुरा हुन्छन् र बजार जान्छ कि जाँदैन भन्ने कुरा पनि हुन्छ होइन। अहिलेको अवस्थामा के कस्तो पाउनुभयो तपाईँले?
उपन्यास लेख्नुभन्दा अगाडि धेरै उपन्यासहरू पढ्नुपर्छ। लेख्ने तरिका कस्तो हुन्छ, समाजलाई कसरी चाहिँ हामीले अभिव्यक्त गर्न सक्छौँ होइन, र आफ्ना कुराहरू कसरी राख्न सक्छौँ। पढ्दै नपढी एउटा उपन्यास लेख्नलाई 10-20 वटा उपन्यास पढ्नुपर्छ। उपन्यास लेख्ने कसरी हो भन्ने कुरा जान्नु पर्यो। र त्यसै गरी बजारमा प्रकाशन गरेर पठाउनुभन्दा अगाडि बजारको सर्वे पनि गर्नुपर्छ। कसरी चाहिँ नि उपन्यास बिक्री हुँदो रहेछ कि रहन्छ भन्ने कुराहरू त्यो बुझ्नुपर्छ। र मेरा लक्षित ग्राहकहरू को हुन्छन्, पाठकहरू को हुन्छन् भन्ने कुरा पनि बुझ्नुपर्छ। यसमा चाहिँ नि अलिकति युवा भावनाबाट युवालाई पनि पढौँ पढौँ गरेर कसैले अलिकति अश्लील पनि भयो कि भन्ने कुराहरू पनि गर्नु भयो पाठकहरूले। तर युवा लक्षित भएको हुनाले युवाहरू चाहिँ अलिकति माया प्रेमका कुराहरू पनि खोज्ने हुनाले अलिअलि युवाको भाषाको शैलीमा पनि यो उपन्यास आएको छ। विशेष गरी युवालाई नै लक्षित गरिएको हुनाले।
अलिकति यौनका, अलिकति प्रेमका अथवा त्यो किसिमका विषयवस्तु त्यो ढङ्गबाट पनि आएको छ। तर त्यसलाई चाहिँ खराब गर्नेहरू छन्, खराब नगरून् भन्ने यसको सन्देश हो होइन। र बजारमा यो प्रकाशनको हिसाबले हेर्ने हो भने चाहिँ पहिलोको प्रकाशनका कृतिहरू प्रतिहरू सकिएर मैले चाहिँ दोस्रो एडिसनमा 80 सालकै चैत्रमा प्रकाशन गर्नु पर्यो, किनभने आफ्ना साथीभाइहरूदेखि लिएर केही साथीहरूले किनिदिनु पनि भयो।
हजुर
किर्तिपुरको भत्केपाटीमा लक्ष्मी पूजाको दिन यो कृति विमोचन भयो। महादेव अवस्थी, प्राध्यापक डाक्टर महादेव अवस्थीको हातबाट विमोचन हुँदा किर्तिपुरका स्थानीय साथीहरूले एकैचोटि अलिकति 50-60वटा खरिद पनि गरिदिनु भयो। त्यसले गर्दा अलिकति हौसला पनि भयो। त्यसपछि अब त्यो थाहा पाउनेहरूले वरिपरि अलिकति पनि गयो भने विभिन्न स्कुलहरू सङ्घ संस्थाहरूमा पनि दुई चार कपी यसरी राख्नु भयो। केही साथीहरूलाई उपहार दिइयो भने केही साथीहरूले पैसा पनि दिएको अवस्था देखियो। यसबाट नाफा खाने भन्दा पनि खर्च उठ्यो भने भयो नि त भन्ने हिसाबले, किनभने हामी नेपाली साहित्य भाषा यही क्षेत्रका भनौँ एक अभियन्ता, यही क्षेत्रलाई माया गर्ने र यही क्षेत्रलाई उठाउनुपर्छ भन्ने कुरा लिएर अगाडि आइरहेको हुनाले यसमा व्यापारबाट चाहिँ खर्च उठे हुने सम्मको मनसाय राखियो र बाँकी चाहिँ नि विकृति विसङ्गति विरुद्ध नेपाली समाज जागृत होस्, समाजलाई सचेतना दिन सकियोस् भन्ने उद्देश्य राखेको हुनाले यसबाट ठूलो नाफा नभए पनि सन्तुष्टि चाहिँ मिलेको छ।
सन्तुष्टि मिलेको छ। त्यो एउटा त्योभन्दा पनि ठुलो कुरा हो, हामीलाई लेखनमा त्यो सन्तुष्टि मिल्नु नै ठुलो कुरा हो। श्रोता, यतिखेर भएको छ थोरै व्यापारिक विश्रामको। व्यापारिक विश्रामपछि हामी पुनः उपस्थित हुने नै छौँ।
आयो आयो आयो, हैन के आयो?
आयो आयो आयो, उपहारै उपहारको बहार आयो।
जसले पढ्छ अवश्य पर्छ।
अन्नपूर्ण मिडिया नेटवर्कले हात खाली नजाने गरी वार्षिक ग्राहक योजना ल्यायो, जसमा अन्नपूर्ण पोस्ट वा द अन्नपूर्ण एक्सप्रेसको वार्षिक ग्राहक बन्न साथ आकर्षक उपहार द वन्डरल्यान्डको रु 1500 को भाउचर अनि आईएनआई सिनेमाजको मुभी भाउचर अथवा रु 500 देखि 3400 को स्क्रैच कुपन अनि आईएनआई सिनेमाजको मुभी भाउचर र अन्नपूर्ण केबल कारको टिकट पाउनुहुनेछ। साथसाथै साप्ताहिक पुरस्कारमा ओप्पो मोबाइल फोन र ट्रान्क्विलिटी स्पाको 5000 बराबरको गिफ्ट भाउचर पाउनुका साथै पाक्षिक पुरस्कार डिश होमको तर्फबाट 100 एमबिपिएस एक वर्षको लागि फुल इन्टरनेट प्याकेज, मासिक पुरस्कारमा वासिङ मेसिन र ट्रान्क्विलिटी स्पाको 5000 बराबरको गिफ्ट भाउचर पाउनुहुनेछ।
छिटो गर्नुहोस्, आजै अन्नपूर्ण पोस्ट र द अन्नपूर्ण एक्सप्रेसको ग्राहक बन्नुहोस् र आकर्षक उपहार जित्नुहोस्।
थप जानकारीका लागि फोन नम्बर 014112471, टोल फ्री नम्बर 1660 01 70 700।
विश्वास छ बाबाकै काँध सरी, आमाकै काख सरी, भरोसा छ गहिरो गहिरो सम्बन्ध नै सरी। जसरी उदाउँछ आकाशमा सूर्य हरेक दिन, जसरी बग्छ खोला अविरल रही हरेक छिन, युनाइटेड अजोर इन्सुरेन्सको भरोसा त्यस्तै छ अब छिन। युनाइटेड अजोर इन्सुरेन्सको भरोसा छ अटुट विश्वासका लागि। ढुक्क साथ व्यापार व्यवसाय गर्न, आर्थिक जोखिम कम गर्न विश्वास हामीलाई गर्नुहोस्। United Ajor insurance, united by trust.
अब सुन्नुहोस् श्री स्टिल्स रेडियो कथा तेस्रो तथा अन्तिम भाग। शर्माजीको घरलाई भूकम्पले हल्लाइरहेको हुन्छ। झ्याल बाहिर धुलोले ढाक्छ। बत्ती, फोन सबको लाइन काटिन्छ। सब धेरै डराएका हुन्छन्। तर एकछिनमा भूकम्प रोकिन्छ। शर्माजीले श्री FE 550D ले बनाएको घरलाई फेरि केही भएको हुँदैन। अनि त्यसपछि शर्माजीको परिवारको जिन्दगी ढुक्कले चल्न थाल्छ। अनि वर्षौंपछि फेरि एक दिन ठूलो भूकम्प आउँछ। श्री FE 550D सर्वोत्कृष्ट भूकम्प प्रतिरोधक स्टिल।
हवाई यात्रामा विश्वासिलो र छिटो छरितो सेवा, जोखिमपूर्ण तथा आपतकालीन उद्धार,
Simrik Air, Simrik Air,
धार्मिक तथा पर्यटकीय स्थलको सहज भ्रमण, सुरक्षित एवं सुलभ सामग्री ढुवानी तथा दुर्घटनाका सख्त घाइते तथा दुर्गम क्षेत्रका सिकिस्त बिरामीलाई छिटो अस्पताल पुर्याउन सिमरिक एयर।
Simrik Air.
निरन्तर हवाई सेवामा प्रतिबद्ध सिमरिक एयर।
सधैँ सम्झिनुहोस् सिमरिक एयर प्राली।
हटलाइन नम्बर 9851010695, 9851010696, 9851010697 र 9851010698।
सिमरिक एयर सदैव यहाँहरूको सेवामा।
Isn't it amazing when the internet just works? For binge watcher to binge shoppers. For the dancing shoes to midnight truce. Speed to juice. For the weird poses and funny noses. Baking spaces to messy faces. We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
Radio Annapurna Nepal, 94 MHz.
किताब माथिको लेखकीय र पाठकीय दृष्टिकोण समेटिएको कार्यक्रम किताब।
श्रोता, व्यापारिक विश्रामपछि पुनः स्वागत छ यहाँहरूलाई। तपाईँ अहिले श्रवण गरिरहनु भएको छ कार्यक्रम किताब। कार्यक्रम किताबभित्र आजको श्रृङ्खलामा मैले उपन्यासकार गंगा प्रसाद भेटवालजीद्वारा लिखित उपन्यास पर्दाभित्र लिएर आएको छु। पर्दाभित्र वास्तवमा एउटा समाजको कहाली लाग्दो कुराहरूलाई यहाँ पर्दाभित्र के के हुन्छ, कस्तो हुन्छ र के हुन्छ भन्ने कुराहरू बडा सटिक रूपमा पोखिएका छन् र यो उपन्यासको मूल उद्देश्य भनेकै समाजलाई सचेत गराउनु हो। समाजका पात्रहरू कस्ता देखिन्छन् भने पात्र चिनाउनु पनि हो र कसैको नाम नलिकन, कसैको पेसा नलिकन, कसैलाई चाहिँ नगरिकन चाहिँ डाइरेक्ट भन्दा पनि एउटा साहित्यिक हिसाबबाट र कथानकलाई, कथालाई उपकथा जोड्दै जोड्ने क्रममा धेरै उपकथाहरू यहाँ जोडिएका छन् र उपन्यासको मूल विशेषता पनि यही हो, सिधा भन्दा पनि त्यसलाई घुमाएर लैजाँदाखेरि कसरी आउँछ भन्ने कुरा यसले देखाइरहेको छ र वास्तवमा यो समाज मार्ग निर्देशन गर्नको लागि र आगामी युवाहरूलाई वास्तवमा राज्यले पनि ती युवाहरूलाई पनि प्रयोगमा ल्यायो भने देश बलियो हुन्छ, राज्य बलियो हुन्छ भन्ने कुरा देखाइएको पनि छ। त्यहाँभित्र समाजमा बसेपछि हरेक कुराहरू हुन्छन्, ती कुराहरूलाई हामीले यो उपन्यास मार्फत पढ्न पाउँछौँ। उपन्यासको विषयवस्तुको बारेमा हामीले कुरा गरिसक्यौँ र अब हामी उपन्यासका केही कुराहरू यहाँ अरू अन्य कुराहरू पनि गर्छौँ र वास्तवमा नेपाली साहित्यमा साहित्यकार भएर उपन्यासकार भएर हिँड्नलाई बडो कठिन छ, सबै कुरा आफैले गर्नुपर्छ। तर समाजका यस्ता कुराहरू निकालेर अलि पृथक तालले दिने भयो भने, पृथक किसिमले चाहिँ लेखन भयो भने यो हामीले चाहिँ माया पाउँछौँ। यो माया वास्तवमा पर्दाभित्र उपन्यासकार गंगा प्रसाद भेटवालजीले पाउनुभएको छ, किनभने यो प्रकाशन भएको एक वर्षमै उहाँको दोस्रो संस्करण आएको थियो। यो पनि राम्रो कुरा हो। यहाँनिर म एउटा पाठकले उहाँको बारेमा लेखेका कुराहरू म यहाँ भन्न चाहन्छु। यो पाठक चाहिँ हाम्रो नुवाकोटका रसुवाली कविजीले उहाँको बारेमा अलिकति लेख्नु भएको मैले यहाँलाई सुनाउन चाहे। उहाँको पाठक प्रतिक्रिया भनौँ यो। पर्दाभित्रको नायक बसन्ते। बागबजार कृषि विकास बैंक जाने गल्ली बद्दी पसाल ढकालको पसलमा एक दिउँसो आख्यानकार गंगा प्रसाद भेटवालले आफ्नो नयाँ उपन्यास पर्दाभित्र मलाई उपलब्ध गराउँदा मैले भनेको थिएँ, 2.5 घण्टामा पढिसकिएला। यसो भन्दा उपन्यासकार भेटवाल मुसुक्क हाँसेका थिए। मैले भने भन्दा केही धेरै समय लाग्यो उपन्यास पढिसक्न। उपन्यासको अन्तिम खण्ड नपढिँदासम्म मलाई यस उपन्यासको नायक पात्र को होला भन्ने लागिरह्यो।
हुन त आजकल सिनेमा होस् या उपन्यास खलनायक पात्रको उपस्थिति हुने गरेको छ। आजको युग सापेक्षता नै त्यस्तै छ, खलपात्रहरूले नै जितिरहेको। यसको असर कला साहित्यमा देखिनु अस्वाभाविक हुने होइन। भेटवालको यस उपन्यासमा थुप्रै सहायक पात्रहरू भेटिन्छन्। कानून व्यवसायदेखि उच्च पदस्थ कर्मचारीसम्म, व्यवसायदेखि धनाढ्यसम्म यी सबै उपन्यासकारले निर्माण गरेका चरित्र मात्र हुन्। यिनीहरूमा नायकत्व छैन। उपन्यासकारबाट नै यिनीहरूलाई खलपात्र बनाइदिएका छन्। पूर्वी पहाडको कुनै दुर्गम पहाडबाट काठमाडौँ सहरसम्म आइपुगेको बसन्त उर्फ बसन्ते यस उपन्यासको मुख्य साक्षी पात्र अर्थात् मुख्य पात्रको रूपमा देखिन्छ। ज्योतिष बा अर्को मुख्य पात्र हुन्। यी दुई पात्रका वरिपरि उपन्यास घुमेको छ। बनारस गएर सामान्य ज्योतिष शास्त्र पढेको भरमा ज्योतिषी हरिनारायण काठमाडौँ कहलिएका ज्योतिष भएका छन्। काठमाडौँ उनलाई खोज्दै आएको बसन्ते उनको मुख्य सहयोगी भएको छ। हरिनारायणको ज्योतिष आश्रम छ भव्य। उक्त ज्योतिष आश्रममा देखिने जो कोही पात्र छन् ती जीवनमा अनैतिक, चरित्रहीन र मानवता विरोधी कृत्यका कारण पशुत्वले गलेकाहरू छन्। उनीहरू ज्योतिषले गर्ने धार्मिक उपचारका कारण जीवनमा शान्ति पाइन्छ भन्ने हरिनारायणको आश्रम धाइरहेका हुन्छन्। हरिनारायण पनि मौकामा चौका हान्दै महँगो शुल्क लिएर सेवाग्राहीलाई सेवा दिइरहेका हुन्छन्। उनले बोल्ने दुईवटा शब्द उपन्यासमा बारम्बार प्रयोग भएको छ, 1.5 लाख पैसा र सोमबार। हरिनारायणले गर्ने यो गोप्य डिल वसन्तले गोप्य कोठा मार्फत सुन्छ। उपन्यासकारले यही कुरालाई उपन्यासमा ल्याएका छन्। कसरी भए हरिनारायण खलपात्र भनेर चाहिँ उपन्यास नै पढ्नुपर्ने हुन्छ। ज्योतिष शास्त्र एक प्राचीन शास्त्र मानिन्छ। यो शास्त्र बुझ्न गहिरो ज्ञान र साधना आवश्यक हुन्छ। तर हरिनारायण जस्ता पात्र भने छिपछिपे ज्ञानको भरमा ज्योतिषी कहलाएका छन्। उपन्यासकारले यो चरित्रलाई बेग्लै ढंगले उठान गरेका छन्। समकालीन समयमा मानिसहरू आइरहेका बदलाव र नैतिक हीनतालाई उपन्यासले बाहिर ल्याएको छ। समालोचक बद्री ढकाल लेख्छन्, न्यूनवर्गीय चरित्र वा पात्रले कर्म र नियतबाट प्राप्त गरेको धन सम्पत्ति असल वा सत्कर्मबाट आर्जित भएन भने त्यसले दुःखको अवस्थाको सिर्जना गरिदिन्छ भन्दै सत्कर्मबाट मात्रै धन कमाउनु उपन्यासले आह्वान गरेको छ। ढकाल पर्दाभित्र उपन्यासभित्र च्याउँदा पृष्ठ 6 मा उहाँले लेख्नु भएको छ। ढकालले भने चाहिँ उपन्यास पर्दाभित्र असल काम गर्ने सबैलाई प्रेरित गर्छ। जम्मा 188 पेजमा यो यति मिठो उपन्यास लेख्ने भेटवालजी बधाई र आगामी यात्राको शुभकामना छ।
छवि सर, यहाँले रसुवाली कविको भनाइलाई उद्धृत गर्नुभयो, धन्यवाद रसुवाली कविलाई पनि।
हजुर हजुर।
उहाँले 2 घण्टामा सकिन्छ भन्नुभए पनि मैले आफै पनि यो उपन्यासलाई ननस्टप पढेर हेर्दाखेरि 4 घण्टामा चाहिँ मैले सकेँ। त्यस्तै गरी वरिष्ठ कानुन व्यवसायी राजु बस्नेतले यो उपन्यास किनेरै लग्नु भएको थियो। उहाँले 3 बजे किनेर लग्नुभयो, 8 बजे मलाई फोन गर्नुभयो पहिलो विमोचनको दिन। मैले पढिसकेर तपाईँलाई फोन गरेको, बहुत राम्रो रहेछ भनेर। उहाँले 30 वर्ष जति भएको थियो मैले उपन्यास नपढेको, मैले 30 वर्षपछि यो उपन्यास पढेँ, शुभकामना छ भन्नुभयो वरिष्ठ कानुन व्यवसायी राजु बस्नेत, जो मेरो छिमेकी किर्तिपुरमा हुनुहुन्छ। यसै गरी अरू साथीहरूले पनि पढ्न थालेपछि जस्तो जब ज्योतिषीकोमा गएर पर्दाभित्र सुन्न थाल्छन्, अनुमान लाउँदो रहेछन् कि जस्तो तोया सुवेदीले भन्नुभयो, अब एउटा सिद्धिएपछि अर्को को पात्र आउँछ होला भन्ने जिज्ञासा हुन्छ, अनि बा अब कस्तो पो आउँछ कि भन्ने भइसकेपछि त्योसम्म गयो, फेरि अर्को कस्तो आउँछ भन्ने जिज्ञासा र भएकोले उपन्यासले तानिराख्छ भन्नुभयो। एकजना सिडी साहबले चाहिँ के भन्नुभयो भने यो सिडिओपट्टिको कुरा चाहिँ नराखेको भए हुन्थ्यो कि भन्नुभयो। त्यस्तै एकजना हाम्रो डाक्टर साहब हुनुहुन्थ्यो, वरिष्ठ डाक्टर, नाम नभनौँ, उहाँले पनि यो यता मेडिकलमा त्यस्तो अलि नहोला भन्नुभयो। तर त्यो अनुभव चाहिँ मैले प्रत्यक्ष देखेको छ। यहाँनिर कोरोनाको समयमा मैले एकदमै नजिकबाट होइन हस्पिटलको त्यो व्यवहारहरू, त्यो बिल्डिङको सिस्टमहरू देखेको हुनाले त्यसलाई पनि मैले त्यहाँ उतारेको। यस्तो सल्लाह सुझाव त दिनुभयो। कतिपय यसो हेर्ने हो भने, बुझ्ने हो भने त च्यालेन्जिङ विषय पनि यहाँ छ होइन। तर ती च्यालेन्जिङ विषय पनि अब किन गरिस् भन्यो भने अब ती मान्छेहरूले गरेको ठहरिने स्थिति पनि आउँछ होइन। राज्यका ठुल्ठुलै चाहिँ नि विषयवस्तु पनि यहाँ उठाएको हुनाले। तर अहिलेसम्म त्यस्तो ठुलो चुनौती चाहिँ आएको छैन। तर समाजमा भएका पर्दाभित्र घटेका दबाइएका कुराहरूलाई चाहिँ सिलसिलाबद्ध ढङ्गले यहाँ राखिएको छ। धेरै युवाहरूले चाहिँ पढिसकेर प्रतिक्रिया दिनुभएको छ। अलि पाका भनौँ व्यक्तिहरूले चाहिँ यस्तो पनि हुन्छ है भन्नुभएको छ। तर हुने कुरामा चाहिँ सबै सहमत हुनुभएको छ। एकजना प्रोफेसर म्याम हुनुहुन्थ्यो, लेडी म्याम, यहाँ पाटनतिर पढाउनु हुने, उहाँ इकोनोमिक्सको प्रोफेसर, यो त रियल घटना हो भन्नुभएको छ। यो अलिअलि काल्पनिकताले रङ्गाएको यथार्थ घटनामा आधारित उपन्यास हो।
अब युवाहरूलाई चाहिँ नि हाम्रो देशमा वास्तवमा युवाहरू नै छैनन् भन्दा पनि हुन्छ अहिले त होइन। जसको पढेपछि के गर्ने, +2 गरेपछि नि विदेश जाने सपनै त्यही छ क्या। तिनीहरूलाई स्वदेशमै गर्नको लागि चाहिँ अब हाम्रो तर्फबाट हामीले त यो किताबहरू लेख्छौँ, समाजले पढाउँछौँ, हामीले चाहिँ अझै पनि गर्नको लागि के चाहिँ गर्न सक्छौँ भन्ने हामीलाई एउटा लेखकको हिसाबले के गर्न सक्छौँ जस्तो लाग्छ तपाईँलाई?
उपन्यास भनेको चाहिँ विगतमा घटेका र आगामी दिनमा घट्न सक्ने कुराहरूको अनुमान गरेर लेखिएको सामाजिक एक किसिमको दस्तावेज हो, होइन? त्यो भएको हुनाले यसमा चाहिँ युवाहरूको जे अहिलेको स्थिति थियो 80 सालसम्म युवाहरू शिक्षित भएका छन्, विदेश गएका गइहाले, नभएका पनि अब कोही गेम सेम खेलेर कोही यस्तै अब आफ्नै तरिकाले गिटार सितार बजाएर बसिरहेका, तर राज्य के हो, हाम्रो चाहिँ के भूमिका हुन्छ भन्ने कुरामा उनीहरू दाबी गर्न आएको अवस्था थिएन।
थिएन।
तर मुलुक चाहिँ चरम विकृति, चरम भ्रष्टाचारमा चाहिँ लिप्त भइसकेको थियो। तर बसन्ते जस्ता सचेत युवाहरू जो चाहिँ नि शिक्षित छन्, कुलतमा लागेका छैनन्, रेगुलर चाहिँ एउटा साधना गरेर आएका छन्, विकृतिले भरिएको समाजबाट पनि बसन्ते जस्ता युवाहरू स्वच्छ ढंगले युवा भनौँ आफूलाई युवामा रूपान्तरण गरेर, होइन, शिक्षा पूर्ण रूपले लिएर परिपक्व भए पनि राजनीतिमा नआएको हुनाले अब हामी कुनै पनि बेला आउँछौँ भन्ने कुरा त्यहाँ व्यक्त गरेको छ। अब त्यो जेनजी आन्दोलनभन्दा अगाडि त्यस्तै थियो नेपाली युवाहरूको अवस्था। अब आए राजनीतिमा आएका छन्। यस पछाडि मेरो अर्को उपन्यास तयारी हुँदैछ, सायद यो 83 सालमा त्यो उपन्यास आउँछ। त्यसलाई चाहिँ नि मैले अलिकति समाजलाई रूपान्तरण गर्ने गरी योभन्दा अझ हिटेर ती विषयवस्तु जनमानसमा छुने गरी भनौँ समाजलाई केन्द्रमा राखेर चाहिँ गरेको छ। युवाले अस्ट्रेलियाबाट फर्केर एउटा युवाले यहाँ व्यवसाय गरिरहेको छ। ऊ छोटो समयमा पनि उचाइमा पुग्दै गरेको अवस्था छ। अहिले अब धेरै कुरा त्यतापट्टि नभनौँ, 83 सालमा आउने उपन्यासमा त्यो कुरालाई आउँछ। यो एक चरणको भयो भने यसकै दोस्रो खण्ड जस्तो गरेर पात्र, परिवेश, घटनाहरू त फरक हुन्छन्, तर युवाहरू चाहिँ व्यवसायमा अब स्थापित भएका कुराहरू त्यो उपन्यास मार्फत आउँदै पनि छ। सबै सर,
हजुर। अनि अर्को कुरा चाहिँ के भने एउटा यो कथामा यो पर्दाभित्र तपाईँले उपकथा जोड्ने चाहिँ एकदम सटिक सटिक जोड्नु भएको छ कि यस पछाडि अर्को, अर्को पछाडि अर्को, अर्को पछाडि अर्को, यसलाई चाहिँ कसरी तपाईँले बुनोट गर्नुभयो कि बडा चाहिँ यो उपन्यासको एउटा मूल कुरा नै त्यही हो, मूल खम्बा नै उपकथा हो।
जस्तो हामीले कुनै पनि काम गर्दाखेरि पहिला चाहिँ त्यसको बारेमा एउटा परिकल्पना गर्नुपर्छ। म के गर्छु, कहाँ जान्छु। एक किसिमले भन्यो भने टिचर हुने हो भने लेसन प्लान भने जस्तो, आज दिनभरि म के के गर्छु, बिहान 7 बजे रेडियोमा जान्छु, 8 बजे सिद्धिन्छ, 9 बजे अब चिया खान्छु, 10 बजे यहाँ जान्छु भने ठ्याक्क भयो भने दिनभरि ऊ अल्मलिँदैन।
पर्छ।
तर काहीँ केही छैन भने चाहिँ कता जाने होला, अब जसले जे भन्छ त्यतैपट्टि लाग्छ, त्यसको प्रगति हुँदैन। एउटा सेड्युल, एउटा तालिकामा चल्यो भने सजिलो हुन्छ। कृति लेख्दाखेरि पनि हामीले एउटा अगाडिको विषय सूची जस्तो बनायौँ भने विषय सूची अनुसार सुई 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 अगाडि बढ्यो भने सजिलो पनि हुन्छ। पाठकलाई पनि एउटा खण्ड पढिसकेपछि, एक भाग पढिसकेपछि अब अर्कोमा को आउँछ, अब के होला त भन्ने त्यो तानिरहेको छ। तानेन भने कृतिको चाहिँ नि मर्म रहँदैन। पाठकलाई अब त्यो त्यत्तिकै छोड्यो भने आत्तरिको मैले त्यसपछि के हुन्थ्यो भने पढ्न पाइनँ, पढ्नु पर्यो भन्ने भावना जागृत गर्नु चाहिँ यो सिलसिलाबद्ध बुनोटको अर्थ त्यसरी आउँछ। मैले पनि त्यही ढङ्गले समाजलाई एउटै एङ्गलबाट, एउटै आँखाबाट सबै पक्ष नदेखिने भएको हुनाले खण्ड खण्ड गरेर एउटा चाहिँ नि कानुन व्यवसायको क्षेत्रको, एउटा व्यापारको क्षेत्रको, एउटा प्रोफेसरको क्षेत्रको। अब अहिले चाहिँ नि एमए एमफिल विद्यावारिधि गरिरहँदाखेरि प्रोफेसरहरूले विद्यार्थीहरूमाथि कतिसम्म शोषण गरेको हुन्छ। अब 3 वर्षको कोर्सलाई 10 वर्ष लाग्छ। एकजना साथीले त 20 वर्षमा पनि नसकेको उदाहरणहरू अहिले देखिरहेको छ। चर्चित पत्रकारै हुनुहुन्छ उहाँ, अहिले त्यो सिद्ध्याउने अभियानमा पनि हुनुहुन्छ। अझ महिला विद्यार्थीहरू भयो भने केसम्म गर्छन्, यो पनि सत्यतामा आधारित सत्य घटना नै हो। तर अब कसको जीवनमा घट्यो भन्दा जसले घटाउनु भएको छ उहाँलाई त त्यो बोध हुन्छ, होइन?
बुझ्नुहुन्छ।
महिलाहरू पीडित छन्, त्यस्तो नहोस् है। अब यही उपन्यास पढ्नुभयो भने पनि त्यस्ता प्रोफेसरहरूको बिचमा हैट मैले त यो अपराध पो गर्दै रहेछु भन्ने कुरा चाहिँ नि मनमा लागोस् र त्यो घटना नघटोस् भन्ने हिसाबले पनि त्यो पनि उजागर गरेको। यसरी सबै क्षेत्रलाई गर्दाखेरि विषयवस्तु पनि धेरैतिरबाट आयो। कथा र उपन्यासमा फरक पनि यही हुन्छ। कथा एउटा झ्याल हो जसले त्यो झ्यालबाट देखिने सानो समाज देखिन्छ। उपन्यास चाहिँ 55 झ्याले दरबार जस्तो भयो, झ्याल धेरै हुन्छ र धेरै समाजहरू देखिन्छ। धेरै समाजबाट चाहिँ समग्र समाजको चाहिँ नि विषयवस्तु आउँछ।
निर्माण हुन्छ, आउँछ।
र उपन्यासमा पूर्ण साहित्य हुन पनि एउटा समाज सुरुदेखि अन्तिमसम्म एउटा निश्चित समाजलाई नै त्यहाँनिर व्यक्त गर्न सकिने भएको हुनाले उपन्यास चाहिँ पूर्ण साहित्यको रूपमा आउने भयो। कवितामा एउटा भावना आउँछ, एउटा सानो विषयलाई ठक्क बेजोड ढङ्गले च्वास्स छुइन्छ, तर त्यसले पूर्णता पाउन सक्दैन, एकचोटि हिर्काउने काम मात्रै गर्छ। कथाले सानो दृश्य देखाउँछ भने उपन्यासले चाहिँ एउटा समाजको एउटा निश्चित समयको चाहिँ नि प्रतिबिम्ब त्यहाँ झल्काउने हुनाले पूर्ण साहित्य चाहिँ उपन्यास र महाकाव्य पनि त्यस्तै नै हो।
त्यसो हो।
छन्दमा लेखिने भयो, काव्यमा लेखिने भयो। उपन्यासले त्यसरी पूर्ण समाज देखाउने हुँदा लेख्नेलाई पनि मजा आउँछ, पाठकलाई पनि अब थाहा हुन्छ समाज कस्तो रहेछ भनेर।
मजा आउँछ।
अब म नेपाली उपन्यासमा लोकविश्वास शीर्षकमा मेरो विद्यावारिधि सकिने चरणमा छ। सायद यो 83 को सुरु सुरुमै 2-3 महिनाभित्रमै मेरो सिद्धिन्छ, अन्तिम चरणमा छ, मूल्याङ्कनमा गएको छ। उपन्यास, नेपाली उपन्यास, मौलिक उपन्यास 1960मा गिरीश वल्लभ जोशीले वीर चरित्र लेखेर प्रारम्भ गर्नुभएको थियो। वीर चरित्र उपन्यासमा पनि त्यतिखेर राणा शासन थियो। राणाका विकृति विसङ्गति दमनका कुराहरू, विलास भोग विलासका कुराहरू उहाँले वीर चरित्र उपन्यास मार्फत व्यक्त गर्दाखेरि राणाहरूले उहाँलाई चाहिँ अप्ठ्यारो पार्यो र प्रतिबन्ध लगाउने सम्मको कुराहरू भए। उपन्यास 4 खण्डमा प्रकाशित भएको छ, तर पहिलो खण्डमै त्यतिखेरको शासक राणाहरू तर्सिएर दोस्रो, तेस्रो, चौथो खण्ड प्रकाशन गर्न दिएनन् र 2022 सालमा गएर मात्रै दोस्रो, तेस्रो र चौथो त्यसको खण्ड प्रकाशित भयो। र अहिले जुन हामीले बजारमा वीर चरित्र पढ्छौँ त्यसमा 4 खण्ड छ। त्यसको राणालाई भन्न सिधै नसकेका कुराहरू जादु, तिलस्म, भूत प्रेत, यो विभिन्न विषयहरूलाई प्रयोग गरेर दानव र राक्षस सरकारहरू हो, राणा दानव राक्षस हो भन्न मिलेन।
मिलेन मिलेन।
राजा शासकहरूलाई त्यसरी राक्षसको रूपमा प्रस्तुत गरिएको छ भने मान्छेलाई चाहिँ सामान्य मान्छेकै रूपमा प्रस्तुत गरिएको छ। त्यहाँनिर पढ्ने चेतना भएका मान्छेहरू विष्णुदत्त पन्तको परिवार बागलुङदेखि पोखरा हुँदै गुल्मी जान हिँडेको छ। पोखरा हुँदै गुल्मी जाँदा हिँडेर जानुपर्ने, हिँडेर जाँदाका अवस्थाहरू त्यतिखेर देखाइएको छ भने गुल्मीको धार्मिक महत्व चाहिँ त्यतिखेर पनि थियो है। बागलुङदेखिका मान्छे पोखरा हुँदै आउँथे भने देशका अन्यत्र ठाउँबाट पनि गुल्मी, रेसुङ्गा, त्यो धाम गुल्मी पवित्र भूमिमा पवित्र जीवन प्राप्त गर्न भनौँ न पुण्य कमाउन पनि त्यहाँ आएको कुराहरू पनि त्यहाँ त्यसरी दिएको छ। र त्यतिखेरका महिलाहरू पनि भोग विलासमा लिप्त छन् है भनेर नारी पात्रको माध्यमबाट त्यहाँ व्यक्त गरिएको छ होइन। महिलाहरू पनि यौन कार्यमा लिप्त भएका छन्, अपहरण हुने मार्ने घटनाहरू पनि त्यहाँ देखिएको छ। त्यसबाट चाहिँ के देखिन्छ भने पहिला पनि उपन्यासकारहरूले शासकका विकृति विसङ्गतिलाई चाहिँ कृति मार्फत, उपन्यास मार्फत व्यक्त गरेका देखिन्छ।
अब यो अलिकति अर्को कुरा गरौँ। यो उपन्यासमा नेपालमा तपाईँले यो पहिलो उपन्यास लेख्नुभयो, अलिकति दमदार लेख्नु भएको छ। धेरै उपन्यासकारहरूले लेखेका एकदम माहिर उपन्यास भनौँ न, उनीहरूले चाहिँ यो उपन्यासमा चाहिँ दरो दरो लिएर आइरहेका विषयवस्तु पनि छन्। अब एउटा तुलनात्मक हिसाबमा तपाईँको उपन्यास र उनीहरूको उपन्यासमा हामीले बजारमा गइसकेपछि त एउटै हिसाबमा त हेर्नु पर्यो होइन? त्यो हिसाबले चाहिँ तपाईँलाई अब अहिले आफूलाई चाहिँ कस्तो लाग्छ त्यो भनौँ न उपन्यासको क्षेत्रमा आउँदाखेरि?
उपन्यास पाठक, सामान्य पाठकले पनि बुझ्न सक्ने हुनुपर्छ। जसरी बसाई उपन्यास योभन्दा छोटो उपन्यास छ, सानो उपन्यास छ, एक किसिमले भन्ने भने त्यो लामो कथाको रूपमा पनि दिन सक्छौँ।
सानो छ हो,
मोहन कोइरालाको शैलीमा कथा लेख्ने हो भने त त्यतिको त कथै हुन सक्छ 60 पेजसम्मको।
कतै हुन्छ हो।
त्यसमा कुनै आलङ्कारिक कुराहरू पनि छैन होइन, त्यहाँ चाहिँ भाषिक चमत्कारका कुराहरू पनि छैन। सिधा चाहिँ धने बस्नेत, रिकुटे, झुमा, मोटाकार्की यी पात्रहरू जो हाम्रो गाउँले जीवनमा हुन्छन्, लुइटेल बाजे जो जमिनदारका कुराहरू त्यहाँ देखाइएको छ, यस्ता पात्रहरूलाई जस्ताको तस्तै जनबोलीकै आधारमा राखेको हुनाले बसाई चाहिँ ती सबै नेपालीहरूको साझा कृति हुन सक्यो। अब यसै गरी अनि माधवी उपन्यास हामीले देख्छौँ, त्यो एकदम आलङ्कारिक छ। त्यो बुझ्नलाई धेरै दर्शनका किताबहरू, धेरै साहित्यका किताबहरू पहिल्यै पढेर जानुपर्छ। त्यो आम पाठकहरूले त्यो सबै पढेर जान सक्दैन।
सक्दैन
जुन जुन कृति सफल हुन्छन् त्यो आम मानिसको जनजीवनमा घटिरहेका घटनाहरूलाई तिनीहरूकै स्तरमा हामीले पाठक कस्तो हुन्छ, पाठक आफू पनि पाठक बनेर लेख्नुपर्ने हुन्छ।
एकचोटि।
गहन जस्तो शिरीषको फुलमा हेर्ने हो भने त्यो अलिक कलात्मक छ, कतिपय कुराहरू त्यो बुझ्न गाह्रो छ। शिरीषको फुलमा पनि सिधा भनिएको छैन।
गाह्रो छ
त्यति हुँदाखेरि पनि त्यहाँ विषयवस्तु चाहिँ सामान्य मानिसकै छन्, तर भाषा चाहिँ अलि कलात्मक त्यहाँ छ।
मानिस छन् हो।
तर बसाइमा साधारण भाषा छ, बोधगम्य भाषा छ। त्यो भएको हुनाले साधारण मानिसहरू नै पाठक धेर हुन्छन् र बसाई चाहिँ धेरै पढिएको उपन्यास छ माधवीभन्दा।
अब यो हाम्रा श्रोताहरूले अथवा चाहिँ कसैले चाहिँ यो किताब पढ्न चाह्यो भनेदेखि सजिलै उपलब्ध कहाँबाट हुन्छ, कसरी हुन्छ?
यो प्राज्ञिक विमर्शले प्रकाशन गरेको हुनाले बागबजार रत्न पुस्तक भण्डार अथवा कृषि विकास ब्याङ्कभन्दा अलिकति यतापट्टि प्राज्ञिक बुक सेन्टर छ, त्यहीँबाट उपलब्ध हुन्छ। र अन्य बुक स्टलहरूमा पनि केही कपी त दिएको थियो। 4-5 कपी 4-5 कपी दिएको हुँदाखेरि कोही साथीभाइहरूले लग्यो होला, कोही सिद्धियो होला, कोही बाँकी लग्यो होला, कोही कता डिस्ट्रिब्युट गर्यो होला। तर प्राज्ञिक बुक्स अनुसन्धान विमर्श नेपालमा चाहिँ जाने हो भने त्यहाँ पाउन सकिन्छ, अथवा मैसँग पनि यहाँहरूले सम्पर्क गर्नु भने सकिन्छ।
त्यहाँ
युट्युबमा गङ्गा भेटल युट्युब च्यानलमा यसको अडियो पनि राखेको छ।
ए आइसक्यो,
अडियो चाहिँ अब यहाँहरूले सुन्न सक्नुहुन्छ, त्यो एउटा नि सजिलो हुन्छ।
अडियो मार्फत पनि सुन्न सकियो।
सकियो सर।
अलि अब हामीले अलिकति चुनौतीका त कुरा अगाडि पनि गऱ्यौँ होइन। उपन्यास लेखिसकेपछि अन्य विधाहरूमा पनि तपाईँको फेरि कलम नचल्ने हो कि उपन्यासमा जो अलिकति मन परिसकेपछि अन्य विधालाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
छवि सर, यो भनौँ एकदम जायज कुरा उठाउनु भयो। एउटा स्रष्टाले हाइकुदेखि ताङ्कादेखि सुसेलीसम्म लेख्ने होइन, आफूलाई अलिकति छोएको विषय जता त्यसलाई अलिक गहन ढङ्गले अध्ययन गरेर त्यही विषयमा गर्नुपर्छ। म कविता लेख्नका लागि कविता त लेख्छु, तर म कृति प्रकाशन गर्ने सन्दर्भमा हेर्ने भने उपन्यासलाई प्राय प्राथमिकता दिन्छु।
हजुर
यात्रामा चाहिँ अब आफू पनि हिँडिराखेको हुनाले सामूहिक ढङ्गले यात्रा संस्मरणका कृतिहरू आइरहेकै छन् होइन, त्यसलाई पनि मैले सङ्कलन त गरिरहेको छु। तर मेरो मेन फोकस भनेको चाहिँ उपन्यास विधामा रहन्छ। मैले उपन्यास विधामै विद्यावारिधि गर्दै गरेको हुनाले म उपन्यास अहिले जो समकालीन पाठकहरू छन् तिनीहरूभन्दा मलाई लाग्छ सबैभन्दा बढी उपन्यास पढेकोमा म पनि पर्छु, किनकि मैले यो विद्यावारिधि गर्ने क्रममा 300-400 वटा त उपन्यास पढेँ।
हजुर पढ्यो
ती 300-400 वटा उपन्यासहरूमध्ये अहिले फेरि मान्छेले नपढी पनि गफ गर भन्छन् कि भनेर मैले अडियोलाई पनि रेकर्ड गर्दा 52 वटा उपन्यास चाहिँ मैले अडियोमा सहित रेकर्ड गरेको छु।
ए
त्यसलाई प्रमाणको रूपमा पनि मैले युट्युबमा सुरक्षित चाहिँ राखेको छु। अहिले अब सामाजिक सञ्जालको जमाना र त्यो अभिलेखहरू त्यो रेकर्डहरू राख्न पनि मिल्ने त्यहाँ प्लेटफर्म भएको हुनाले ती उपन्यासका अडियोहरू त्यहाँ पनि राखेको छु। जुन बसाई उपन्यास 1.5 घण्टामा मैले पढेको छु भने बखतबहादुर थापाको जङ्गे देशान उपन्यासहरू 8-9 घण्टा लागेको छ। लीलबहादुर छेत्री सरसँग मेरो उपन्यास पढिसकेपछि मैले राखिसकेपछि कुरा पनि भएको थियो। उहाँले खगेन शर्माले लेखेको एउटा कृति म तपाईँलाई दिन्छु, गुवाहाटी आउनुहोस्, दिसपुरमा मेरो घरमा पनि भन्नुभएको थियो। तर उहाँको उमेर अलि धेरै हुनु र म त्यहाँ पुग्न ढिलो हुनुभएको हुनाले त्यो अवसर मैले गुमाएँ। उहाँ पनि एकदमै खुसी हुनुभएको थियो। उहाँले मैले पनि पढेर राखेको थियो, तर मेरो बुढो बोली अलिकति यस्तै छ, टुक्रा टुक्रामा राखेको छु भन्नुभएको थियो। एकदमै खुसी पनि हुनुभयो। यो विभिन्न उपन्यासहरू मैले पढेका उपन्यासहरूमध्ये 52 वटा, अब एउटा मैले रेकर्ड गरिसकेको तर राख्न नभ्याएको बलदेव मजगैयाको उपन्यास पनि छ, त्यो चाहिँ 52 वटा 53 वटा हुन्छ, त्यो पनि मैले फिनिसिङ गरेर राखेँ भने उहाँ पनि नेपाली साहित्यमा राम्रो लेख्ने उपन्यासकारको रूपमा मैले पाएँ। उहाँका दुईटा उपन्यास मैले पढेँ, एउटा चाहिँ मैले रेकर्ड पनि गरेको छु, सायद अब यो केही समयपछि त्यो पनि म त्यहाँ राख्न सक्छु। यसो गर्दाखेरि उपन्यास चाहिँ मैले पढेका मध्ये केही चाहिँ अरूले पनि सुन्न सक्ने अवस्थामा मैले राखेको छु।
आशा। तपाईँले यो उपन्यासमा विद्यावारिधि गर्दै गर्दाखेरि ती कुराहरू पनि यहाँ देखिन्छ कि उपन्यासमा यसको कथानक वस्तु, यसको उठाउने कला र धेरै कुराले तपाईँको यो उपन्यासलाई चाहिँ राम्रो बनाएको छ भन्ने मलाई पनि लाग्छ। र हाम्रा श्रोताहरूले अझै पनि यो कार्यक्रम सुनेर किताबहरूलाई अलिकति माया गर्नुहुन्छ भन्ने मलाई पनि लाग्छ। अब समग्र साहित्यमा तपाईँ एउटा उपन्यासकार मात्र नभएर नेपाली साहित्यमा केही गरौँ भनेर लागिरहेको पनि मान्छे हो होइन? यो साहित्यको यो भूमि, हामीले भूमि एउटा चाहिँ नेपाली साहित्यको लागि हाम्रो भूमिका त छँदैछ, अझै पनि हामीले गर्नु पर्न सक्ने अथवा युवालाई अझै यसो गर्दा पनि हुन्छ भन्ने कुराहरू केही दिन सक्नुहुन्छ, के दिनुहुन्छ?
छवि सर, यो राम्रो प्रश्न फेरि पनि उठाउनुभयो।
हजुर।
नेपाली साहित्यको बजार साँघुरो भइसकेको छ। हाम्रा युवाहरू नेपालीभन्दा अंग्रेजी, हिन्दी अन्य भाषाहरूमा चाहिँ आकर्षित हुँदै गएको अवस्था छ। यसबाट के पनि देखिन्छ भने नेपाली पाठकहरू अथवा नेपाली युवा, नेपाली भनौँ मान्छेहरूलाई पनि अंग्रेजी, हिन्दीमा हाम्रा नेपाली साहित्यहरू अनुवाद गरेर पुर्याउन सकियो भने यी विषयवस्तुहरू अझ धेरै मान्छेको बीचमा, पाठकको बीचमा पुग्छन्। मलाई त यस्तो लाग्छ नेपाली उपन्यासहरू 20-30 वटा चाहिँ अंग्रेजीमा अनुवाद गरेर यी विदेश जाने भाइहरू जो +2 सकेर पढ्न गइरहेका छन् सबैको हातमा 5-5 कपी पठाइदिने हो भने संसारका सबै युनिभर्सिटीहरूमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा पुग्थ्यो। उनीहरूले, उहाँका विद्यार्थीहरूले पनि पढिसकेपछि त्यहाँ पनि रिसर्च अथवा शोधको कामहरू यी हाम्रा कृतिहरूमा पनि हुन सक्थ्यो। केम्ब्रिजमा पढ्ने विद्यार्थीहरूले नेपाली उपन्यासमा पात्र विधानमाथि इङ्ग्लिसमा भयो भने त थेसिस लेख्न सक्छन्, नेपाली उपन्यासमा भएका सबाल्टर्नमा चाहिँ थेसिस लेख्न सक्छन् र अरू विद्यार्थीहरूलाई पनि त्यसले प्रभाव पार्न सक्छ। नेपाली समाज पनि संसारभरि पुग्न सक्छ र नेपालीहरूको पहिचान पनि स्थापित गर्न सक्छ। नेपालका साहित्यिक सङ्घ संस्थाहरूले चाहिँ अनुवादको माध्यमबाट पनि अब नेपाली विषयवस्तु नेपाली समाजलाई विश्वभरि पुर्याउनु पर्ने आवश्यकता छ। म चाहिँ त्यस्तो पदमा पुगेँ भने त्यो काम म गर्छु पनि,
पक्कै पनि त्यति चाहिँ गर्छु भन्ने आँट छ है।
त्यो चाहिँ आँट छ। र मेरो पनि यो उपन्यास हिन्दीमा अनुवाद भइरहेको छ, त्यो पनि वैशाख जेठसम्ममा जेठतिर प्रकाशनमा आउँछ।
अर्को कुरा पनि तपाईँलाई सोध्न मन लाग्यो, यो नेपाली अब राजनीतिलाई अथवा यो सरकारलाई अलि साहित्यलाई हेर्ने दृष्टिकोण अलिकति कमजोर छ आँखा उनीहरूको होइन, उनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सरकारमा बस्नेहरूले नेपाल केन्द्रित योजनाहरू ल्याएका छैनन्। विदेशीहरूले यसो गर भनेको भरमा नेपाली नीति बनाउने भन्दा पनि त्यही गर्ने खोज्दा खोज्दै उनीहरूको समय सिद्धिन्छ, फेरि अर्को विदेशको चाहिँ नि संयन्त्र एक्टिभ हुन्छ र फेरि नेपाली राजनीति गर्नेहरूलाई त्योपट्टि ढाल्छ होइन। नेपाली दृष्टिकोण चाहिँ नेपाली राजनीति गर्नेहरूले अगाडि सार्न सकेनन्। उनीहरूमा यतापट्टिको चेत नहुनु यो दुर्भाग्य हो। अब मुलुक चुनावको सङ्घारमा छ, मतदाता न्यायाधीश बनेर अगाडि आउनुभएको छ। मतदाताहरूले नै अलिकति पढे लेखेको जुझारू शिक्षित नेतृत्वलाई चयन गर्न सक्नुभयो भने चाहिँ नेपाली साहित्य पनि व्यवस्थित र परिमार्जित भएर अगाडि आउँछ जस्तो लाग्छ। त्यतिखेर चाहिँ नेपाली साहित्यको पनि मूल्य होला, त्यो आशा गरौँ।
विधागत रूपमा यहाँलाई लेखनको लागि विधागत रूपमा अब भन्नुपर्दाखेरि नियात्राले अथवा उपन्यासले एकदम आफूलाई मन परेको कुरा, तपाईँको किन पहिलो किताब नै उपन्यास आयो होइन, धेरै मान्छेहरू कविता निकाल्छन्, मैले कविता लेखेर गजल लेखेँ भन्छन् होइन, तर विधागत रूपमा तपाईँलाई चाहिँ नि राम्रो लागेको कुरा र मलाई चाहिँ अब यसरी यो विधामा चाहिँ म अलिकति राम्रो पनि छ, पाठकलाई यो विधासँग लानुपर्छ भन्ने चाहिँ तपाईँलाई केमा लाग्छ?
म त उपन्यासकै लागि जन्मेको जस्तो लाग्न थालिसक्यो अब चाहिँ मलाई होइन, किनकि अब मैले अर्को उपन्यास, अरू दुईटा उपन्यासको मैले ड्राफ्ट गरिसकेको छ।
हो है?
त्यो 83मा एउटा चाहिँ निक्लिन्छ भने एउटा अर्को पनि ड्राफ्ट भइसकेको छ। म विधामा अल्मलिन्न र नियात्रा चाहिँ के हुन्छ भने अरू कल्पनामा आधारित हुन्छ भने नियात्रा चाहिँ बढी यथार्थमा आधारित हुन्छ, किनकि त्यो ठाउँमा पुगिन्छ, पुगिसकेपछि निश्चित मान्छेहरूसँग भेटघाट हुन्छ, निश्चित ठाउँहरूको बारेमा जानकारी लिइन्छ, त्यहाँको संस्कार संस्कृति चाहिँ प्रत्यक्ष देखेर भोगेर टिपोट गरिन्छ। त्यो भएको हुनाले नियात्रा यात्रा संस्मरण चाहिँ यथार्थपरक साहित्य हुन्छ भने त्योदेखि बाहेक सबै विधाहरू अथवा साहित्यहरू चाहिँ अलिकति कल्पनाले रङ्गाएको काल्पनिकता अनुमानको आधारमा हुन्छ। ती अनुमान गरिरहँदा पनि धरातल चाहिँ कुन टेक्ने, यसबाट चाहिँ नि पाठकलाई के दिने भन्ने कुरा सोच्दाखेरि कुनै मनोवैज्ञानिक हुन्छ, कुनै यथार्थवादी हुन्छ, कुनै परिवर्तनकामी हुन्छ, कुनै प्रगतिशील हुन्छ होइन। यो चाहिँ लेखकले के सम्प्रेषण गर्न खोजेको हो त्यसमा आधारित भएर एउटा दृष्टिकोण, एउटा सिद्धान्त, एउटा बाटोमा टेकेर चाहिँ अगाडि बढ्छ।
श्रोता, आजको बसाइमा हामीले गंगाप्रसाद भेटवालजीद्वारा लिखित पर्दाभित्र उपन्यासका बारेमा चर्चा गर्यौं। समय र संवादको लागि गंगाप्रसाद भेटवालजीलाई धेरै धेरै धन्यवाद। अर्को साता यही समयमा नयाँ लेखक, पुस्तक तथा समीक्षाका साथ उपस्थित हुने नै छु। तपाईँहरूको दिन शुभ रहोस्। अहिले भने प्राविधिक मित्र विभोर अधिकारीजीलाई धन्यवाद भन्दै म पनि बिदा चाहन्छु। हस्त नमस्ते, शुभ दिन।
किताब माथिको लेखकीय र पाठकीय दृष्टिकोण समेटिएको कार्यक्रम किताब।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सरिता नेउपाने, मेरो घर यो कोटेश्वर दीपनगर। मेरो समस्या 6-7 महिनासम्म डायरिया के दिशा लागिरहने, कहीँ 20-22 चोटि पनि हुन्थ्यो, त्योभन्दा कम त मलाई थाहै छैन। 8-9 महिनासम्म, 5 महिना भयो होला औषधि खान थाले, अहिले त छैन, अहिले नर्मल छ, आनन्द छ।
मेरो नाम इनुमाया भण्डारी हो। म 12मा बस्छु, भरतपुर 12मा। मेरो ढाड दुखेर हलन चल भएको थियो। अङ्ग्रेजी दबाई खान भन्दा बरु यो वैदिकको दबाई खाँदा फाइदा होला भनेर म वैदिकमा आएको। वैदिकमा आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
मेरो तोलाकान्त सुनार पर्वतदेखि। मेरो 2 वर्षदेखि फिस्टुलाको समस्या थियो। एकदम टोयलेट गर्दाखेरि दुःख हुने, पिपहरू निस्कने, घाउ बन्ने, एकदम गाह्रो हुन्थ्यो मलाई। आयुर्वेदमा आएर मैले छायासूत्र गरेको, धेरै राम्रो भइसकेको छ।
वैदिक आयुर्वेद सेवा प्रणाली, किर्तिपुर ट्याङ्ला चोक, काठमाडौँ। मोबाइल 9851240934।
यही हो मौका हेरौँ डिसौँ वर्षभरि ढुक्क, रिचार्ज गरौँ डिसो मात्र 3।